हेलो नमस्ते एन्ड जोजोलपा, it's me Ekendra. आज चाहिँ म कोन्जोसोम जान लागेको है गाइज। नाम अलि अप्ठ्यारो छ है। अहिले चाहिँ हामी सिधै चापागाउँ हुँदै भाडे हुँदै जान्छौँ है गाइज। बाटो चाहिँ ठिक ठिकै छ अरे होइन, अब भाडेभन्दा अलि माथि चाहिँ अफरोड छ अरे है। Let's see कति बजीतिर पुगिन्छ। लगभग हामीलाई 1.5देखि 2 घन्टा लाग्छ होला है। काठमाडौँदेखि चाहिँ 22 किलोमिटर छ भन्थ्यो। अब let's see यहाँ हाम्रो सातो बाटोदेखि चाहिँ कति किलोमिटर छ। Let's go. अहिले चाहिँ हाम्रो घडीमा होइन 1 बजेर 22 मिनट गयो। किलोमिटर भनेको 44 किलोमिटर गएको छ है। Now let's go. यस्तो जाम छ यार, बाटो साँघुरो भएको हो कि गाडी बढी भएको यो? जाम जाम जाम, साइड दिइरहेछ जाम। यस्तो यो ट्रकको त पछाडि बस्नै हुँदैन कि, कि त अगाडि त जानुपर्छ होइन, कि त पछाडि बसिराख्नुपर्छ कि। यिनीहरूले देख्दैन अनि कुन बेला झ्याप्पै हानिदिन्छ थाहै हुँदैन कि। गल्ती त अब तिनीहरूको पनि छैन। ल यस्तो बिच बिचमा यस्तो ब्लक गरिदिन्छ अनि हुन्छ त, अनि चाँडै पुग्छ त। अनि यसमा फेरि पिकअपै छैन कि। यो चाहिँ मेरो लागि नयाँ बाइक हो होइन। मेरो यो पुरानो बाइक चाहिँ यो मैले बेचिदिइसकेँ कि 85,000मा है। यो चाहिँ मलाई 1.80 पर्यो होइन। अनि नामसारी यस्तो गर्दाखेरि चाहिँ यो 9,500 छुट्टै अलग्गै लाग्यो है गाइज। मेरो यो पुरानो बाइकको चाहिँ यो फाइल हराएको भएर चाहिँ त्यसमा चाहिँ इन्सुरेन्सको 2,000 लाग्यो अनि फाइल बनाउन 3,500 जति लाग्यो। पहिला बाइक किन्दाखेरि चाहिँ यो मलाई फाइलै दिएको थिएन कि रिकन्डिसनले होइन। अस्ति यो फाइल खोज्नु गएको त फाइलै रहेनछ, फाइलै भेटेन कि। हराएको भएर चाहिँ मलाई 3,500 एक्स्ट्रा पऱ्यो है गाइज। मेरो पुरानो बाइकमा चाहिँ पिकअप थियो, यसमा चाहिँ पिकअपै पुग्दैन कि। पुरानो बाइक बलियो चाहिँ हुन्छ है गाइज। मैले चाहिँ यो साउन्डले गर्दाखेरि मात्रै बेचेको हो। साउन्ड जति बनाउँदा पनि यो साउन्ड बिग्रेको बिग्रे, कस्तो ट्यार ट्यार ट्र्याक्टरको जस्तो आवाज आउन थाल्यो होइन। अनि त्यसैले मैले बेचिदिएको हो। यो चाहिँ मेरो 124 लटको है गाइज, 024 लटको। त्योसँग चाहिँ मैले एक्सचेन्ज गरेको हो। मेरो बाइकको चाहिँ 85,000 दियो भने यो बाइकको मलाई 1,80,000 पर्यो। साथमा त्यो पास खर्च गर्दाखेरि 9,500 सक्यो भनेपछि लगभग 1,89,500 पर्यो। तर त्यो बाइक एकदम राम्रो थियो यार, मलाई बेच्नै मन थिएन कि। अहिले त इभी गाडीहरू पनि थुप्रै चलेको छ, तर खै अब कसै कसैले चाहिँ यो इभी गाडी नचढ्नु प्रब्लम छ भन्थ्यो, तर यो पेट्रोलको हिसाबमा चाहिँ ठिकै हो है गाइज। आजकल त यो फुल चार्जमै 200 किलोमिटर दिन्छ है। तेलको मात्रै हिसाब गरे पनि धेरै हजारौँ बचिसक्यो नि है। चापागाउँ पुलिस स्टेसन आइयो होइन। पिकअप चाहिँ बनाउनु पर्ने भएको छ यसको है, पिकअपै छैन। यो ओभरटेक हान्न अलि रिस्की रहेछ। मेरो पुरानो बाइक भए चाहिँ अब ओभरटेक हान्न पनि सजिलो थियो है। पिकअप चाहिँ लास्टै थियो मेरो बाइकमा। अब एकचोटि सर्भिसिङमा दिनुपर्छ यो बाइक। मैले लिएकोदेखि चाहिँ यो सर्भिसिङमा दिएको छैन है। त्यो मेरो पुरानो बाइक भने चाहिँ मैले बेच्न अघि चाहिँ सर्भिसिङमा दिएको थिएँ है। सर्भिसिङ गरेर अनि पुरा मेन्टेन गरेर दिएको, बेचेको है। जे होस् लिने मान्छेलाई चाहिँ फाइदै हुन्छ। यहाँ चाहिँ बाटोको एक्सपेन्सन हुन लागेको रहेछ र ठिकै छ। ए धुलो उड्यो। मेरोमा त यो चेन स्प्रोकेटहरू पनि नयाँ थियो, चेन स्प्रोकेट नयाँ थियो। अनि टायर पनि यो कति 1.5 वर्ष जति भएको होला मैले फेरेको है। अगाडिको पछाडिको दुवै नयाँ थियो टायरहरू पनि है। यसमा चाहिँ फिल्टर नयाँ थियो, मोबिल नयाँ थियो है, जो फ्रेसै थियो। अनि इन्जिन पनि अस्ति भर्खर बनाएको हो क्या मैले। इन्जिन बनाएँ, रकर फेरेँ, तै पनि आवाज आएको थियो। अनि त्यही आवाजले गर्दाखेरि मेरो अनि पसल बन्द गरी गरी बाइक बनाउनु पऱ्यो कि। अनि त्यही अब पसलको व्यापार घाटा हुन्छ भनेर चाहिँ कति बनाउनु भनेर चाहिँ मैले एक्सचेन्ज गरेको हो। यो बाइक चाहिँ यो फेसबुकमा आएको थियो। अनि फेसबुकमा देख्ने बित्तिकै मन परिहाल्यो कि। त्यस आइतबार गएँ, बाइक हेरेँ, अनि मैले चाहिँ यो सोमबार पास गरिहालेँ है। अनि स्याडल स्टे चाहिँ मैले निकालिहालेँ मेरो बाइकको। यो लुकिङ ग्लास पनि निकालिहालेँ है गाइज। यसमा चाहिँ हाम्रो ड्युकको लुकिङ ग्लास हालेको रहेछ, अनि मैले चाहिँ ओरिजिनलै हालिदिएको। खासै ड्युकको लुकिङ ग्लास चाहिँ महँगो हुन्छ, तैपनि यो ओरिजिनल भनेको ओरिजिनलै हो भनेर चाहिँ मैले अपाचीकै लुकिङ ग्लास हालेको है। चिसो चिसो हुन थाल्यो।
अनि यसमा चाहिँ हाम्रो यो लेगार पनि यो अर्कै हालेको थियो है, पल्सरहरूमा लाग्छ नि त्यस्तै लेगारहरू राखेको थियो। अनि मैले चाहिँ त्यो लेगार पनि झिकेर आफ्नै बाइकको राखेको है। अनि यसमा चाहिँ यो टायर पनि अपोलोको हालेको रहेछ है, 150 60 17को हालेको छ। टायर चाहिँ नयाँ नै छ है। यसको चाहिँ आउने साइज भनेको 130 70 17, यसको ओरिजिनल टायर भनेको 130को आउँछ, तर यसमा चाहिँ 150को हालेको रहेछ है पछाडिको। ठिकै छ, बाइक कुदाउने एकदम रमाइलो भइरहेछ कि यस अपाचे हो नि होइन। एकदम दामी छ यार यो रोड। अहिले चाहिँ हामी 45-46को स्पिडमा गइरहेछौँ। एकदम दामी छ यो ठाउँ, एकदम दामी छ यार यो रोड। ठन्डो छु दाइ।
टिका भैरव।
This is Tika Bhairav है। यो टिका भैरवसम्म आउँदाखेरि हाम्रो चाहिँ अघि हामी कति किलोमिटरमा आएको थियौँ? 43 44 कति?
माइल 74 पुग्यो भनेपछि 12 किलो घरबाट।
12 किलोमिटर गयो। यहाँ त राइट गयो भने चाहिँ टिका भैरव, सिधा गयो भने चाहिँ लेले। अहिले चाहिँ हाम्रो टाइम भनेको 1 बजेर 46 मिनट गयो। पसलबाट निस्किँदाखेरि चाहिँ 1:15 बजेको थियो। अहिले चाहिँ हाम्रो घडीमा चाहिँ 1 बजेर 46 मिनट गयो। दाइ चाहिँ आउनुभएको छैन। अब दाइ चाहिँ नआउन्जेलसम्म चाहिँ म चाहिँ टिका भैरव एकचोटि हेर्न जान लागेको है। एकदम दामी दामी ल टिका भैरव मन्दिर is here. Tika Bhairav मन्दिर यही हो?
टिका भैरव यही
यही हो
मन्दिर हो यो। पहिला पोहोर रुढी बाढी लगेर अनि भैरवको मन्दिर चाहिँ यता अगाडि बन्न लाग्यो।
ए
अब त्यो धरानमा त्यो चाहिँ रामेश्वर महादेवको चाहिँ नि शिला हो त्यो पछाडिको चाहिँ, त्योभन्दा अगाडि बन्छ।
हजुर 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 हजुर
अब बन्दै गरे चाहिँ भैरवको त्यो अब जीर्ण भएको थियो बाढीले है,
ए हजुर हजुर। पहिला बाढी आउँदाखेरि चाहिँ यो पुरै बगाएर लगेको थियो।
ए खत्तम खतम थियो, खतम।
अँ
कहाँ पुग्ने बाबु?
हामी त लेले पाडेव।
ए ऊ त्यो पारी बस चढ्ने
ए हुन्छ हुन्छ, आउनु न। 81मा भएको अहिलेसम्म पनि रेडी भएको छैन है।
बाटो जाने भन्नुभयो हस्, म यहीँबाट बस, म लगाउनु जानुपर्ने।
अँ भाडेव हजुर। ए धन्यवाद। ल दाइहरू चाहिँ गइसक्नुभयो होइन। अब म चाहिँ यहाँ बिस्तारै जाँदैछौँ। मैले त दाइहरू अगाडि गइसक्नुभयो भनेर चाहिँ म आइहालेँ। उहाँहरू पनि अघि टिका भैरवमा आउनुभएको रहेछ, मैले पनि देखेन, उहाँहरूले पनि देखेन। अनि मैले चाहिँ मेन रोडमा हेरेको, उहाँहरू चाहिँ गइसक्यो भनेर चाहिँ म आइहालेँ। अनि पछि मलाई फोन गरेर चाहिँ भन्नुभयो हामी पनि यो टिका भैरवमै छौँ, तिमी कहाँ हो भनेर। अनि म चाहिँ आइसक्यो, अगाडि नै आइसक्यो भनेर भनेको, कुर्दै बस्छ भन्यो। अनि म चाहिँ अब यहाँ कुर्दै बसेको है। जयल कुमारी बालकुमारी रथ यात्रा, गोदावरी 5, ललितपुर लेले। ओहो ल यस्तो यो के को मेला हो यो? ल यस्तो भिड रहेछ। यो भाइरल रिसोर्ट चाहिँ यही हो है गाइस। ए यस्तो प्याक छ कि होइन, तर खाने चाहिँ तर घुम्नको लागि चाहिँ ठिक छ, तर यो खाना चाहिँ ठिक छैन अरे। यहाँबाट चाहिँ अब हामी राइट टर्न लिएर अगाडि बढ्दैछौँ है। यहाँबाट चाहिँ अलिअलि अफ रोड देखा पर्न थालिहाल्यो। यस यहाँबाट पनि अलिक पिच रहेछ। धुलो कस्तो धुलो, पिकअप रहेनछ, पिकअपै रहेनछ यार। हेत तरिका। मेरो पुरानो बाइकमा त कस्तो पिकअप थियो, यसमा त पिकअपै रहेनछ यार। यो सर्भिसिङमा दिनुपर्ने भएको छ। यहाँबाट चाहिँ के पो जान्छ, हामी चाहिँ अब सिधै जाँदैछौँ है गाइस। जान चाहिँ यहाँबाट पनि जान्छ रे, धेरै घुमहरू बाटो छ रे। अनि यहाँबाट चाहिँ ठाडो उकालो छ अरे है, चाँडै पुग्छ अरे है। Now we are going. पुरै ठाडो उकालो छ अरे, तर यो बाइकमा पिकअपै छैन। Let's see, यो बाइकको टेस्ट पनि हुन्छ है। As a test ride we are going उकालो उकालो अप हिल है।
यो तर पिकअपै रहेनछ यार यो बाइकमा। हे तरिका, यहाँबाट आधी घन्टा लाग्छ अरे यार। It's main होइन। हामी अब लगभग 3:15 बजेतिर पुगिन्छ कि है। उकालो उकालो छ भन्थ्यो। ओहो, यो त अप्ठ्यारो बाटो पो आइपुग्यो। ए ऊ हुँदैन यार। ओहो, चिप्लिन्छ यो बाटो। हुँदैन, लास्टै डेन्जर रहेछ यार यो। मेरो टायर कामै रहेनछ, यो टायर कामै रहेनछ यार। कस्तो चिप्लेको यार यो बाटो। ए उहाँबाट गइसक्नु भयो। ल डेन्जर पो रहेछ यार यो बाटो। हैट ऊ हुँदैन, एकदम गाह्रो, एकदम गाह्रो अफरोड आइपुग्यो गाइस। यो टायर चाहिँ अफरोडको लागि हुँदैन। है तरिका लास्टै चिप्लो रहेछ, हुँदैन है तरिका, एकदम गाह्रो। एकदम हेरेर विचार गरेर राइड गर्नुपर्ने रहेछ यो बाटो होइन, हुँदैन। ओहो एकदम गाह्रो। यो त अझ सुरुवात पाउन मात्रै भयो नि, यस्तो बाटो त कति छ कति छ माथि। ऊ यस्तो नाचिरहेछ, हुँदैन हुँदैन हुँदैन। नो ओ नो नो, ऊ नाच्यो यार। फर्किन चाहिँ यो बाटो आउनुहुन्न, फर्किन चाहिँ यो बाटो आउनुहुन्न। नाचिरहेछ, यस्तो नाचिरहेछ, ऊ हुँदैन कि
ए यस्तो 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 भएर यार,
अनि हुँदैन यो। हे तेरि खोइ त्यो दाइ
त्यो दाइ त मजाले गयो यार।
चिप्लेन तपाईँको, चिप्लेन बाइक चिप्लेन?
चिपिन्छ।
यो बाटो नै हुँदैन नि। अब उताको बाटो फर्किनु पर्ला, यो कामै छैन। सिधै लड्यो भने त यहाँ पुरा भिडमा, भिडको तल अस्ति हिउँ परेको रहेछ यार। हाँ अँ सेतै रहेछ गाइस।
हिउँ परेको
ए बाइकको ओ ल तेरिका ऊ ऊ हुँदैन, ऊ हुँदैन यार। आइसमा चिप्लेको हेर त गाइस, कस्तो चिप्लेको। हुँदैन यो बाटो हुँदैन। यस्तो आइस हेर त, ऊ कस्तो सेतो छ यार।
बाटो लास्टै चिप्लो छ है।
बाटो लास्टै चिप्लो छ, एकदम गाह्रो, एकदम टफ कन्डिसन यार। फर्किँदाखेरि चाहिँ यो बाटो आउनुहुन्न, ए लडिन्छ यार, हुँदैन, डेन्जर, एकदम डेन्जर। अघि नै हामी आएको भए चाहिँ यो बाटो आउने होला है। यो बाटो चाहिँ कहाँ पुग्छ र?
होइन, यो पनि गाह्रो हुन्छ रे क्या, यो बाटो आउँछ रे, साह्रो गाह्रो।
हँ
यही बाटो जाउँ, ऊ त्यो एरो ढिरहेको छ नि त्यहाँ।
अँ जाऊँ।
दाइ यहाँबाट कहाँ जान्छ बाटो? कस्तो छ यहाँ?
कुन प्रक्रियामा जाने, यहाँबाट यहाँबाट।
अनि यो हजुर
कहाँ?
यो होइन त बाटो, यो त्यही के जोमसोम जाने बाटो के?
जाउँ जाउँ। यो बाटो चाहिँ कहाँ पुग्छ अरे?
त्यही त, त्यो कुनसोम भन्ने आउँदैन कि।
यो बाटो चाहिँ कहाँ पुग्छ? यो बाटो चाहिँ कहाँ पुग्छ?
कता
हँ कहाँ? गोठीखेल?
यो बाटो चाहिँ लास्टै खतम रहेछ त्यो
यता जोमसोम जाने बाटो यतै हो।
जोमसोम। पिकअप छैन यार गाइज, कन्जसमको नाम अब जोमसोम हुनु पुग्यो यार। बाटो चाहिँ यस्तै हो, अफरोडको अफरोड होइन। हिउँ हेर त, हिउँ हेर, हिउँ नै हिउँ छ। ल यहाँ मुखबाट बाफ आउनु थालिसक्यो मेरो। ल गाइज दामी छ यार, ठाउँ चाहिँ एकदम दामी छ यार, तर अलिकति आउनुलाई अलि अप्ठ्यारो रहेछ नि यार। लाइक यो ओहो ल हिउँ हेर त, हिउँ गाइज, लाइभ हिउँ, चिसो चिसो। त्यहाँ चाहिँ लडेको रहेछ नि। ओहो गाह्रो, ए सामान सक्छ।
ह्यान्डल भाङ्गेछ
बाटो नै चिप्लो छ।
त्यो होइन, लेकर होइन, ह्यान्डल भाङ्गेछ।
टायर चाहिँ अब फेर्नु पर्यो तपाईँले। यो टायरले गर्दाखेरि चाहिँ चिप्ल्यो, अगाडि चाहिँ ठिकै छ, यो पुरा घुसिसकेको छ यो टायर। यो त्यस दामी, एकदम दामी यार। हिउँ हेर नि, हिउँ झमझम
ए ल जाउँ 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 जाउँ।
झमझम जम पने जाउँ त नि, जम पने जाउँ त नि, काठमाडौँबाट नजिक हिउँ परेको ठाउँ। ला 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 ला, ओहो लास्टै चिप्ल्यो। यो this is Kanjamsom. Finally we are at Kanjamsom. अहिले चाहिँ मेरो घडीमा ठ्याक्कै कति बज्यो? 3 बजेर 20 मिनट गयो। हामीलाई यहाँसम्म आउनको लागि 2 घन्टा लाग्यो है। अनि 43 भनेपछि ठ्याक्क 30 किलोमिटर गयो।
अनि उहाँ चाहिँ यो शाक्यमुनि गौतम बुद्ध, यो पद्मसम्भव होइन, पद्मसम्भव।
हजुर, पद्मसम्भव।
अनि मैले उहाँलाई चिन्दैन कि, म जहिले बिर्सिन्छु कि
यो चाहिँ
त्यो त्यो भन्ने आउँदैन कि।
अवलोकित, अवलोकेश्वर। यो कुन चाहिँ हिमाल हो यो मलाई थाहै छैन है।
अब त्यो हिउँ पर्ने हिमाल हो, अब त्यही भन्ने हो।
त्यो एरिया चाहिँ फुलचोकीको डाँडा हो होइन। अनि फुलचोकीको टावर पनि देखिराख्नु भएको छ है। जाउँ न त।
जुत्ता लाएर जान नदिनु लाग्यो।
नाचिदेऊ मैच्याङ,
तिमी डम्फुको तालै
तिमी डम्फुको तालैमा
ए नाचिदेऊ च्याङबा र मैच्याङ रहेछ होइन। ल let's go. अब चाहिँ हामी गुफातिर यसो घुम्न जान लागेको है गाइस।
त्यो सैलुङको गुफा जस्तै हुने गरे कि।
10 मिनट रे होइन
होइन, यहाँ त छ
सधैँ राम्रो।
होइन 10 मिनट भनेर होइन,
ए
माथि।
सैलुङको गुफा होइन 10 मिनट भनेर हामीलाई आधी घन्टा बिताइदियो होइन।
अनि के त सिटामोलै खानुपर्ने बनाइदिएको होइन हामीलाई, सिटामोल खाइदिएको होइन हामीलाई।
अब यहाँ चाहिँ कति मिनट लाग्छ ल let's see है। कति बज्यो र अहिले? खै
अहिले चाहिँ नि एक्ज्याक्ट 4 बज्न 10 मिनट बाँकी छ।
4 बजिसक्यो।
मेरो घडीमा चाहिँ 4 बज्यो भनेपछि नेपालको घडी अनुसार चाहिँ 3:45 बज्यो। ल
ए यो नेपाल यो कहाँको रहेछ यो ब्लगर?
इन्डियाको चाहिँ
ए
इन्डियाको ब्लगर हो।
यो सैलुङकै खुर्केली जस्तो रहेछ है यो। वाल मात्र नभएको के, ग्रेट वाल मात्र नभएको, खुर्केली त यस्तै रहेछ।
ल अब कहाँ हो, यता हो कि यता हो?
यसै हो, यतै होला, त्यो होइन।
ए यहाँ त ठाउँ नै छैन।
सैलुङमा बरु लेख्दैछ बाटो, यहाँ यहाँ जाने बाटो भनेर लेख्दैछ। अलिक होस गर है, यहाँ चाहिँ नि बाघहरू आउँछ, यहाँ चितुवा आउँछ, चितुवा।
होइन है, तरी सिन गर्नु पऱ्यो यार, तरी यस्तरी गर्नु पऱ्यो।
होइन, अहिले जो छ
यो कति मिटर हाइट रे भनिदिनु त,
थाहा भएन यार।
कति मिटर हाइट?
अब फुलचोकी चाहिँ नि त्यो नजिकै भनेपछि यो चाहिँ नि 2200देखि 2500 मिटरको हाइटमा होला।
लगभग यो 2200 2500 यही होला गुफा।
गुफा यही हो, यही हो।
अनि हाम्रो फुलचोकी चाहिँ कति मिटरको हाइटमा छ अरे?
2800 मिटर फुलचोकी, 2800 मिटर हाइट।
फुलचोकी 2800 मिटर।
हेलो,
कहाँ हो त हो? ए
कस्तो डेन्जर छ गुफा।
त्यो पुरै केटीहरू आइमाईहरू त पुरै छिरेको अस्ति त।
होइन त्यो अड्किने ठाउँ हो भने त म छिर्दैन है म त।
झिगो नेवा गुठी खल भारदेव।
कुन चाहिँ भारदेव
ए यसलाई पनि भारदेव नै भन्छ।
भारदेव हो नि यो, भारदेवको कन्जर्सन हो।
हो ल,
यहाँ हेर यस्तो रहेछ गुफा त।
यहाँ पनि भगवान् रहेछ नि।
यो गुप्तेश्वर महादेव।
यहाँ गुफा त यहाँ यस्तो रहेछ।
यो गुप्तेश्वर महादेव यही हो।
गुफा सक्छ मजाले सक्छ।
छिर्न सक्छ त हामी?
ए नाइ नाइ, म त छिर्दैन यार।
केही हुँदैन।
ब्याग लिएर छिर्न सक्छ?
यहाँ हेर्नु मजाले हो।
हेलमेट चाहिँ यहाँ राखेर जाउँ न,
ल म बत्ती देखाइदिन्छु,
हेलमेट चाहिँ यहाँ राखेर जाउँ,
खै जाऊँ न, जाऊँ जाऊँ।
केही हुँदैन।
बत्ती भएको आउनु न।
कस्तो बत्ती बत्ती छ र यो?
बत्ती बालेर जानुपर्छ फेरि,
भोटि बाल्दै जानुपर्छ बरु।
बत्ती
देख्यो?
धन्यवाद।
पक्का पक्का म तल बस्छु।
आया आया ठोकिहाल्यो नि।
यहाँ मलाई पनि ठोक्यो, नउठ्नु होला है यहाँ।
उठेर चाहिँ नआउनु
ए महादेव,
खै ए यही हो गुफा।
यहाँबाट अझै तल जानुपर्छ नि, धेरै तल त शिव छ, शिव
तल अझ देउटो छ भने तल
बत्ती बालिदिनु हो।
पुरै यस्तो बस्दा शिव छ, शिव
शिव मन्दिर छ, शिव मन्दिर।
ल हर हर महादेव।
कहाँ सकिने हो, मुटु मुटु ढुकढुक गर्छ बा।
सकिन्न सकिन्न सकिन्न, जाम जाम, सकिन्न, जाम
यहीँ
केही गर्नु पर्दैन, हामी पहिला गइसकेको छ।
जाम।
यता आउनु त,
तर अट्छ र
धेरै टाढा छ।
आउनु न।
ल जाम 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 जाम।
अन्त अडिहाल्छ म गुफा त हुँदैन,
ल जाऊ, ल अगाडि जाऊ त, अनि म तिमीलाई मोबाइल दिन्छु तिमीले।
त्यत्रो मान्छे आएर
ल
अट्छ
लग राखेर ल्याउँछ भने यहाँको तलको त्यो मन्दिर भएको ठाउँ त खुल्ला रहेछ तल।
जान्छ क्या दाइ, तर शिव बसिरहेको छ क्या तल,
त्यो
ल ल समात, ल म त गएँ माथि।
धेरै टाढा छ नि त नि, कहाँ त निहुरी निहुरी जानुपर्छ।
खै आउनु लाग्नु भएको?
एकछिन कति छ योभन्दा बढी त सकेन हामीहरू।
ल
अब माथिबाट आउने एकछिन रोक्नु है।
ल माथिबाट रोकौँ रे, रोकौँ रोकौँ रोकौँ।
ए बाबु एकछिन रोक, अब हामी माथि जान्छौँ। जाउँ एकछिन।
अक्सिजन कम भयो यार।
एकछिन एकछिन प उता जाऊ तिमीहरू।
त्यो मान्छे चाहिँ किन आयो?
आउनु लागेन म।
हेर्नु कस्तो गाह्रो यार।
म त कतिवटा गुफा आएको चार्ज।
धेरै एन्टी लाइट रहेछ यार। क्यामेरा थियो। ए सरी। ल है गाइज, हामी चाहिँ यो धेरै तलको गुफामा गएनौँ है।
यो देख्यो मेरो
जाम जाम। ओ दाइ आउनु आउनु। ल बेइज्जत भयो नि, यहाँ 50 कतिको बुढा माथि गइसक्यो। छिटो
खास मनि नि, खास मेरो बर्थडे नि।
2 मिनट गएन, 2 मिनट 5 मिनट गयो। त्यसमा पहिले 5-10 मिनट दिउँ न।
खानाले 15 मिनट का 15-20 मिनट
खानाले ठन्डीको उयो खै वो ट्रस्ट ढेका रहेछ अन्धान का कोही अन्धान या वो ट्रस्ट
हो कुए कुए
ए आउनु आउनु, लौरो बोकेर आउनुपर्छ नि।
यो रोक्यो भने झन् गाह्रो हुन्छ भने फटाफट हिँड्नुपर्छ।
ए जेङ्गी भाइ आउन।
यो भस्मासुरले त महादेवलाई दुःख दिनुसम्म दिएको रहेछ नि।
यो नि यहाँमा त लुक्यो है, यहाँ फेरि गुफाभित्र लुकेछ लुकेछ। सानो पुरो भयो क्या यहाँ आउने, धेरै पछि सानो पुरो भयो भने धेरै पछि आउने यहाँ जाने जाने भनेर भनिरहेको, धेरै पछि सक्सेस भयो यहाँ आएको। सप्रेको आलुले चाहिँ नि
सप्रेको आलुले
सबैले सपारेर धेरै आलु फलाउँछ अरे।
सबैलाई सपारेर धेरै आलु फलाउँछ। त्यही हो। मेरै सङ्गतले कहाँ कहाँ पुग्नुभयो हाम्रो काजीमान दाई।
ल हेर हिमाल देखेको यहाँबाट। तर सङ्गत भन्दा पनि इन्फर्मेसन त मैले दिएको हो नि, इन्फर्मेसन अनुसार पनि यहाँ आइसक्नु पुगेको नि।
सुरुमा चाहिँ कन्जसम भनेको नि दामी छ भनेर चाहिँ उहाँले नै भन्नुभएको हो। अनि त्यही जाऊँ न त भनेर आएको हो। तर अघि हिँड्दा त कति साह्रो पुगेको जस्तो लाग्यो, तर माथि आउँदा त अलि टाइम नै लागेको जस्तो फिल भयो।
त अब झर्दाखेरि चाहिँ नि हामी 10 मिनटमा पुगेको भए माथि चढ्नलाई चाहिँ 15 मिनट 20 मिनट लाग्ने रहेछ। हिमाल त पुरै देखिने रहेछ यहाँबाट।
त्यही भएर बाटो एउटा चाहिँ जति सक्यो चाँडो छिट्टो बनाइदिनु पर्ने रहेछ कोन्जोसम गाविस डेभलप गर्नुको लागि।
अब चाहिँ हामी एकछिन यहाँ क्यान्टिनमा छौँ है, चिया खाँदै।
यही मेरो खाल चाहिँ
चिया यस्तो होइन तातो छ तर एकदम चिसो भइसक्यो कि है, ठाउँ नै यस्तो रहेछ। कति मिटरको हाइटमा अरे यो?
2600।
2600 मिटर। ए
भनेको कति रहेछ नि त?
अन्त गाउँपालिकाले 2000 दिन्छ।
यस्तो उम्लेको चिया त एकैछिनमा सकिन्छ है, यस्तो चिसो छ।
तपाईँको 2000मा चाहिँ नि बिहान दिउँसो साँझ 3 टाइम।
हल्का चाहिँ मुस्ताङको भाइब्स दिने रहेछ है।
तपाईँको एक दिनको कुरा। एक दिनको। अनि रक्सी
यदि तपाईँहरूले पिकनिक गर्नुहुन्छ भने चाहिँ यहीँ आउनु होला। पर पर्सन चाहिँ 2000 होइन,
मिनिमम 2000 रुपियाँ,
पर पर्सन चाहिँ मिनिमम 2000 है, अनि ठाउँको 2000।
अनि ठाउँको 2000 रुपियाँ। तपाईँले 2000 पानी, बिजुली अनि टोइलेट दिनुहुन्छ होइन?
टोयलेट अनि पानी, हामी पानी पनि दिन्छौँ।
भइहाल्यो नि, त्यति बिजुली पनि दिनुहुन्छ र नि?
अझ हामी 2000 लिँदैन थियौँ, किनभने हामी पानी तलबाट ल्याउनुपर्छ, गाडीमा 5000मा ल्याइदिनुपर्छ जम्मा ट्विन ड्रम।
त्यो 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 त्यो
खानेपानी हामी दिन्छौँ। खानेपानी भन्नाले चाहिँ हामीले अब तपाईँको अब चाहिँ पानी त खाने नै हो, कसैले चाहिँ ड्रममा लिएको पानी चाहिँ अब खानेपानी होइन, शुद्ध पानी होइन भन्ने लाग्छ नि त होइन। त्यसको चाहिँ अब हामी जोस राम्रै धाराको पानी ल्याइदिन्छौँ, हामी धाराको पानी दिन्छौँ, हामी टोयलेट पनि हामी व्यवस्था गरिदिन्छौँ। किनभने अब अहिले अब स्थानीय सरकारले चाहिँ अब राम्रोसँग व्यवस्था, म चाहिँ पूर्व अध्यक्ष हो, म चाहिँ यो
हजुर हजुर।
ए तपाईँ पूर्व अध्यक्षले तपाईँलाई एउटा सुझाव दिन चाहन्छु।
सबै हजुर
यो ठाउँ बनाउनु धेरै राम्रो भयो, यसले गर्दाखेरि तपाईँको संसारभरि प्रचार हुन्छ, भ्यू चाहिँ एकदम राम्रो ठाउँ रहेछ। अब तपाईँले चाहिँ यो कोन्जोसम डेभलप गर्नको लागि बाटोमा चाहिँ नि म्याक्सिमम् प्रयास गर्नुहोस् तपाईँले।
अब त्यो एकदम
त्यो बाटो भयो भने तपाईँको यो गाउँ नै बन्छ, अनि यहाँ चाहिँ धेरैभन्दा धेरै मान्छे आउँछ, अनि कोन्जोसमको चाहिँ चिनारी हुन्छ होइन।
thank you
अनि त्यसले गर्दाखेरि फेरि फाइदा कसलाई हुन्छ, कोन्जोसमलाई नै फाइदा हुन्छ कि।
कति ठाउँमा जिप्ने हामी
हाम्रो प्रयास चाहिँ त्यो हुनुपर्छ, त्यसको लागि मैले प्रयास गरेको।
thank you thank you thank you, एकदम thank you सुझाव तपाईँको लागि। त्यही भएर अहिले पनि के गर्दैछु भने अब स्थानीय सरकारहरूले चाहिँ खासै यसलाई त्यति महत्त्व दिएन।
दिँदैन कि काठमाडौँ बाहेक अरू ठाउँलाई महत्वै दिँदैन।
मैले चाहिँ के हो भने मुख्यतः मैले के हो भने पहिला मेरो कार्यकालमा भिजन पनि मेरो, परिकल्पना पनि मेरो, मैले नै मेरो कार्यकालमा मेरै नेतृत्वमा बनाएको ती यो सबै हो त्यसो हुँदाखेरि सबै मैले बनाएको।
लास्ट टाइम 5 इयर्समा, लास्ट टाइम 5 इयरको कार्यकाल मैले तपाईँको उयो हेरेको छु, मैले बुझेँ।
राज्यले यत्रो बजेट लगानी गरेको छ, यत्रो प्रचुर सम्भावना भएको ठाउँमा अब विभिन्न पर्यटकहरू आउँछ, पर्यटकहरूलाई दिने सुविधा हामीले दिन आउटपुट दिए। राज्यले लगानी मात्र गर्ने तर राज्यले लिने कुरा चाहिँ लिन नपाउने धेरै जस्तो देखेको मैले।
मैले सुनेको
त्यसो हुँदाखेरि चाहिँ मैले चाहिँ के गरेँ भने कोन्जोसोम धार्मिक पर्यटन विकास समिति भन्ने सिडिओ कार्यालयमा, समाज कल्याणमा र गाउँपालिका पनि एउटा संस्था दर्ता गरेर चाहिँ त्यसले हेरिरहेको छ। अहिले गाउँपालिकाले पनि अलिअलि त सहयोग गरिरहेको छ प्रवर्धन गर्नको लागि। जस्तै अब यो बाटो बनाउने कुरामा अलिअलि मर्मत गर्ने, अब यो चाहिँ उ गर्ने कुरामा थोरै खाल्टोखुल्टी मर्मत गर्दा गाउँपालिकाले सहयोग त गरिरहेको छ। जस अपेक्षा जे गरेको थियो, जस्तै तपाईँले अहिले चाहिँ तुषारले एकदम लडिरहेको छ, तुषारले गाडीहरू चिप्लेको छ,
ए दाइ
हो।
गाडीहरूको दुर्घटना हुने सम्भावना बढी छ, तर ढलान ठाउँ ठाउँमा अप्ठ्यारो ठाउँमा ढलान गरिदिएको भए, यसलाई स्तर उन्नति गरिदिएको भए धेरै हुन्थ्यो भन्ने कुरा हो।
हजुर हजुर,
त्यो चाहिँ गर्न सकेको छैन, तर यसको लागि म आफै पहल गर्नेछु बिस्तारै यसको
बिस्तारै हुन्छ दाइ होइन, बिस्तारै।
अर्को एउटा सुझाव तपाईँलाई, कोन्जोसम गाविस बनाउने हो भने बाटो डेभलप गर्ने सबभन्दा सजिलो चाहिँ नि यो खोलाको करिडोर छ नि, त्यो टिका भैरवबाट सुरु हुने रहेछ।
हजुर हजुर हो
हामी त्यहाँ हाम्रो पनि प्रोपर्टी छ, त्यो भएर अनुभव सेयर गरेको।
हो एकदम स्योर स्योर
तपाईँहरू चाहिँ नि भूतपूर्व चाहिँ नि त्यो कोन्जोसमको ऊ भनेको भनेर तपाईँको मैले स्टडी पनि हेरेको।
हजुर
यो कोन्जोसमको मुहार फेर्ने, 5 वर्षमा मुहार फेर्ने भनेको सायद तपाईँ होला, मैले तपाईँको हेरिसकेको छु।
हो मैले हजुर
अनि मैले चाहिँ नि त्यो फिल्डमा बसेर चाल पाएको चाहिँ तपाईँले चाहिँ नि यो कोन्जोसमको चाहिँ नि त्यो तल्लो नल्लो माथिल्लो नल्लो भएर चाहिँ जो जुन खोलाको चाहिँ बाटो म्याक्सिमम् डेभलप भइसकेको छ, त्यसलाई चाहिँ अलिक विकसित गरेर ल्याउन सक्यो भने चाहिँ नि हामी यो भाटियामा आउनलाई चाहिँ सबभन्दा बेस्ट, सबभन्दा सजिलो नजिक रहेछ, त्यति राम्रो ठाउँ रहेछ त्यो।
हो काठमाडौँ होइन, काठमाडौँको मेरो चाहिँ यो सोच चाहिँ के हो भने काठमाडौँ उपत्यकाभित्रमा 25 लाख ओभर मान्छेहरूको बसोबास छ, जहाँ मान्छेहरू उकुस मुकुस छ होइन।
कहाँ 25 लाख दाइ, लगभग 1 करोड, 1 करोडको छ अहिले काठमाडौँमा बसोबास गर्ने।
अनि त्यसो हुँदाखेरि चाहिँ त्यो उकुस मुकुस भएको मान्छेहरूलाई चाहिँ अलिकति सातदोबाटको चारगाउँ दोबार चोकबाट जम्मा 22 किलोमिटर, यहाँसम्म चाहिँ तपाईँको 25 किलोमिटर हो, जम्मा 25 किलोमिटर हो।
चापागाउँ जम्मा। त्यही त मैले पनि नेटमा हेरेको थिएँ।
हामीले बाटोको एक्सेस मात्रै अलिकति राज्यले अलिकति ध्यान दियो भने चन्द्रगिरीको कुरा आयो, नगरकोटको कुरा आयो, घुमफेरको कुरा आयो, त्यहीँ नगइकन मान्छे सबै यहाँ
यहाँ आउँछ मजाले आउँछ नि त, यस्तो राम्रो कुरा छ।
त्योभन्दा यो कमी छैन।
तपाईँले देख्नु भएको छ, भ्यू देख्नु भएको छ। काठमाडौँ उपत्यकाको वरिपरिको सबै हिमालहरू सगरमाथादेखि लिएर गौरीशङ्करदेखि लिएर सबै चाहिँ हिमाल
अनि एउटा
यहाँबाट चाहिँ के के हिमाल चाहिँ देखिन्छ?
प्राय गरी यहाँबाट चाहिँ सबै हिमाल देखिन्छ। तर हिमाल चाहिँ कस्तो भने कुन हिमाल कता फर्केको, कुन हिमाललाई प्रायोरिटी कहाँबाट देख्ने भन्ने मात्रै हो। तर सगरमाथादेखि लिएर गौरीशङ्कर हिमालदेखि लिएर माछापुच्छ्रेदेखि लिएर सबै हिमाल यहाँबाट देखिन्छ। तर कुनै हिमाल चाहिँ पछाडि पर्ने, कुनै हिमाल अलिक चाहिँ राइट, कुनै हिमाल साइडबाट देख्ने भएको हुनाले चाहिँ अलि ऊ भएको, तर टोटल हिमाल देखिन्छ यहाँ। अस्ति एउटा चाहिँ यो विभिन्न खालको हिमालतिरै आरोहण चाहिँ तपाईँको हाइकिङ गर्ने ग्रुपहरू आउनु भएको थियो।
हामी निरीक्षण गरौँ सायद बाटो।
उहाँहरूले चाहिँ टोटल हिमाल छ यहाँबाट देख्न सक्ने। अब तपाईँहरूले एउटा दूरबीन मात्रै चाहिँ एउटा
ए
त्यो राख्ने।
राखिदिनुहोस्, त्यो राखिदिनुहोस्।
अनि एउटा कुरा के मलाई यहाँ अलि यो हाम्रो नयाँ नयाँ ठाउँ होइन, फोहोर व्यवस्थापन गर्दै होला यहाँ कडा कडा उसले लेख्नु होला कि
हजुर, पोहोर त यस्तो हो कि अब हामी एउटा कुरो चाहिँ के हो भने एउटा साइनबोर्ड हामीले राख्न सकिन्छ।
जहाँ तपाईँहरू जहाँ उखाल्दैछ।
हामीले भन्दा पनि अब तपाईँको गाउँपालिकाले राख्नुपर्ने बनाएर 7 वर्ष भइसक्यो। अब अहिले चाहिँ यसपालिदेखि चाहिँ मैले प्रदेश सरकार र सङ्घीय सरकारहरूसँग चाहिँ अनुरोध गरेर गाउँपालिकासँग पनि अनुरोध, वडासँग पनि अनुरोध गरेर यसपालिबाट चाहिँ हामीले सबै बोर्डहरू राख्छौँ, नियमहरू राख्छौँ हामी। नियमहरू जस्तै स्थानीय तहले राजपत्रमा निकालेको राजपत्र अनुसारको सबै जरिवाना, फोहोर गर्नेलाई जरिवाना गर्ने सबै कुरा चाहिँ हामी राख्छौँ।
त्यो गर्नु पर्यो, त्यो फोहोर त भएन के।
अब
यो भनेको चाहिँ 7 वर्ष भयो।
बनाएर 7 वर्ष भयो,
ए
मैले थाहा भएको बल्ल 1 महिना कि 2 महिना बल्ल भयो, त्यो पनि टिकटकबाट
टिकटकबाट देख्नुभयो।
टिकटकबाट।
हो।
अनि यो स्वयम्भूको तलको जुन छ यही हो यो सेम?
सेम टु सेम हो, तर स्वयम्भूभन्दा अग्लो छ यो।
ए ए
स्वयम्भूको चाहिँ बिचको बुद्ध 45 फिट छ, यो 56 फिट छ।
ए
स्वयम्भूमा दायाँ बायाँको चाहिँ जुन मूर्ति चाहिँ तपाईँको 42 फिट छ, यो 47 47 फिट छ
ए
त्यति ठुलो छ कि।
छ। र त्यहाँको आकार पनि तपाईँको विभिन्न डिजाइन पनि त्यहाँभन्दा अलिक फरक छ। कपी त कपी हो, तर अलिक फरक छ।
कुन दिशामा फर्केको छ?
यो चाहिँ अब दक्षिण र पूर्व चाहिँ पूर्व पश्चिम, दक्षिण र पश्चिमको बिचमा छ।
पश्चिम पश्चिम दक्षिण पश्चिम।
ए ए हुन्छ हस्। भन्नुहोस् त नम्बर।
941 026 618।
ए हुन्छ हस्, thank you.
यो चाहिँ TikTok एकाउन्टमा पनि यो नम्बर छ है।
ए हुन्छ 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 हस्, धन्यवाद।
तपाईँहरूलाई यहाँको जानकारी लिनु पर्यो अथवा तपाईँले पिकनिक, अब तपाईँ यो ठाउँमा हाइकिङ गर्नुहुन्छ अथवा यो ठाउँमा तपाईँले भिजिट गर्दै हुनुहुन्छ, के हामीले व्यवस्था गरिदिनुपर्छ अथवा यहाँ चाहिँ यो।
तपाईँको शुभ नाम के पाउनु?
मेरो नाम गोपीलाल सिङताम, गोपीलाल सिङताम। अब यहाँ चाहिँ के के व्यवस्था, अब तपाईँको 5-10 जना छ, 10-20 जना खाना व्यवस्था गरिदिनु पर्यो भने हाम्रो यो चाहिँ संस्थाकै क्यान्टिन हो, व्यवस्था पनि गरिन्छ। कि कुन प्रकारको तपाईँ खाना खानुहुन्छ त्यो हामी व्यवस्था गरिदिन्छौँ। कन्ट्याक्ट गर्नुभयो भने हामी व्यवस्था गर्छौँ।
ए हुन्छ हस्, धन्यवाद।
हस्, thank you.
भोलि पर्सि के हुने हो?
अब चाहिँ हामी फर्किन लागेको है गाइस। अब हल्का चिया सिया खायौँ है, अब चिया सिया खाएर हामी फर्किन लागेको। अघि चाहिँ हामी यो बाटो आएको हो भने है, अब चाहिँ हामी यो बाटो फर्किन लागेको है गाइस। Let's see अब यो बाटो चाहिँ कस्तो छ हेरौँ है। दिदीहरू चाहिँ कहाँदेखि आउनुभएको?
योग साधना केन्द्रबाट।
पिकनिक मनाउन आउनुभएको? ए अनि गुफामा चाहिँ जानुभयो? ए
यो भरिमा म एक्लै गएको गुफामा। होइन होइन होइन,
अनि छिर्नुभयो त, तलसम्मै जानुभयो?
तलसम्म गएको।
ए
भर अनि निस्केको।
ए ल ल
म एकजना मात्रै हो है तल गुप्तेश्वर छिरेर आएको चाहिँ। फोटै छ मसँग, प्रुफै छ।
ल ल तपाईँको नि भिडियो आउने भयो ल। बिस्तारै बिस्तारै,
साँच्चीकै हो।
त्यो चिसोले गर्दाखेरि हो कि? हो नि त हो। हजुर तिनमा जाँदैन, दुईमा एकमा। बिस्तारै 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 है, बिस्तारै। ए जाला है जाला। ओहो ल, एकछिन यहाँ फोटो सेसनमै बिजी भए।
दाइहरू चाहिँ जानुभएको रहेछ, तर लास्टै बाटो खतम छ भन्नुभयो, हिउँ नै हिउँ छ भन्नुभयो, यही बाटो ठिक छ भन्नुभयो कि। अनि फेरि अब
फर्केको।
फर्केको अब यही बाटो
एकदम चिप्लिने बाटो। एकजना माथि आउने साथले चाहिँ नि पहिला उनीहरू उताबाट आएको रहेछ, उहाँले भनेको थियो होइन।
हामीले गर्दा दुई तिनजना फाल्टु गयो भन्दै। उताको बाटो डेन्जर खत्तम, हिउँए हिउँ, बाटो चिप्लो, ओह्रालो ओह्रालो होइन दाइ।
हामी त जानु नसकेर फर्केको।
फर्केको अब यही बाटो
एकदम चिप्लिने बाटो। एकजना माथि आउने साथीले चाहिँ नि पहिला उनीहरू उताबाट आएको रहेछ, उहाँले भनेको थियो होइन।
हामीले गर्दा दुई तिनजना फाल्टु गयो भन्दै।
उहाँले भनेको थियो त्यहाँ तल चाहिँ हिउँ जमेछ, साह्रै गाह्रो भयो चिप्लेर भनेर थियो। त्यही भएर हामी चाहिँ नि यो बाटो फर्किन्छौँ भनेको थियो। तैपनि हामीले चाहिँ नि हामी चाहिँ यो बाटो आएको, त्यही भएर चाहिँ नयाँ बाटो चाहिँ एक्सप्लोर गर्छु भनेर चाहिँ नि उतापट्टि जान्छु भनेर गएको। अलिकति के तल गएको थियो, पुरै बाटो हिउँले चिप्लो न चिप्लो, यस्तो माछाको माथि चाहिँ माछा जिउमाथि बाइक चलाएको जस्तो क्या, नसकेर अनि त्यहाँबाट मोडेर फर्केर
फर्केको हामी।
म नआएको चाहिँ ठिकै भयो।
एकदम जे भयो राम्रै लागि भयो।
ल जाऊँ ल।
फेरि मैले बाटो भुलेर यही बाटो आएको रहेछ यार।
ल ल ल ल, यसले त नयाँ बाटो भनेर सम्झेर रहेछ।
नयाँ नयाँ बाटो सम्झेर फेरि यही पुरानो बाटोमा आएको रहेछ म।
ठिक छ ठिक छ, अहिलेको लागि चाहिँ यही बाटो ठिक छ, उताको बाटोभन्दा यही बाटो युज गर्नु।
यो बाटो एकदम राम्रो, यो बाटो हिउँ छैन त्यति।
दिस बाटो is far better than another बाटो होइन। ल ठिकै छ ल। गुप्तेश्वर महादेव गुफा र कन्जोसम प्रतिमा जाने पैदल मार्ग रे। ल
I love the chase and the hunt, and I set the pace when I'm running. I always take what I want and I always give it 100.
project information board रे। ल project name construction upgrading of Lele Chandanpur.
Don't need a bank to I'm funded. Play the game like it's nothing. I'm always thankful for something. Don't take for granted, stay humble. Now wake up! It's time to look at the enemy. Look in the mirror if he is no friend to me.
दाइहरू चाहिँ आउँदै हुनुहुन्छ है, पाता पाता गर्दै
It's not working out, maybe it's the chemistry. It's time to break up so I can make a better me.
सिँह दाइ आउनुभयो।
Better believe in your mind, 'cause it's everything. You can mold, shape, find almost anything. All it takes is some time and some clarity to find your identity.
हाम्रो अर्को दाइ चाहिँ कहाँ हराउनु भयो खै?
It's mind over everything.
अर्को दाइ पनि आउँदै हुनुहुन्छ। ल बिस्तारै बिस्तारै।
बाटो त लास्टै जाँदो रहेछ यो बाटो त।
हिउँ पर्यो फुरुरु, एकदम दामी। ल this is my bike and this is you. Look at here guys. यो बाटो चाहिँ कहाँ पुग्छ अरे?
उता गएर पाथिभरा मन्दिर जान्छ, पाथिभरा मन्दिर।
हजुर पाथिभरा मन्दिर। यहाँहरू चाहिँ पाथिभरा मन्दिर जान्छ है।